यसलाई आज हामी हेर्नेछौँ। ल, क्रिसमसको यो एउटा क्षण भएको कारणले गर्दाखेरि हामी सेलिब्रेसन गरिरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ केही हप्तादेखि लगेर, होइन। त्यसले गर्दाखेरि यो सन्दर्भिक एउटा मेसेज नै होस् भन्ने कारणले गर्दाखेरि मैले यहाँबाट तपाईँहरूको माझमा क्रिसमसको सन्देश भन्ने विषयलाई लिएर बोल्न गइरहेको छु। हामी यो पदहरूलाई पढ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। ल, तपाईँले पाउनुभयो? आमेन भन्नुहोस् न। ल, यहाँनिर यसरी लेखिएको छ, लुका 1 अध्यायको 26 देखि, छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मग्नी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। 34 पद, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्च शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गर्ने गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। ल हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ महान परमेश्वरको अगाडि हामी आउँदछौँ। प्रभु, हामी जस्तो छौँ त्यस्तै नै तपाईँको वेदीमा आउँदछौँ। प्रभु, गत हप्तादेखि हामीले जानी नजानी जान अन्जानमा हामीले कुनै पनि भुलचुटी गरेका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँ क्षमाको परमेश्वर हुनुहुन्छ अनि विशेष गरी तपाईँको दिव्य वचनलाई यस घडी हामी हेर्न गइरहेको छौँ। प्रभु, हामीसँग बातचित गर्नुहोस् अनि हामी दुवैतर्फमा तपाईँ रहनुहोस्। प्रभु, तपाईँको अनुग्रहलाई बल्दछु। प्रभु, हामीलाई वचनको गहिराइमा जानमा सहायता गर्नुहोस्। प्रभु, वचनलाई उल्था गर्नमा सहायता गर्नुहोस् अनि वचनलाई हामी बुझ्न सकौँ प्रभु, अनि तपाईँको मेसेजलाई हामी बुझ्न सकौँ प्रभु। आज जुन कुराहरू तपाईँले आज क्रिसमसको सन्देश हाम्रो माझमा दिँदै हुनुहुन्छ प्रभु, त्यो कुरालाई निहालेर हेर्न सकौँ अनि त्यो कुरालाई हाम्रो जीवनमा लागू पनि गर्न सकौँ भनिकन छोटो बिनालाई आशिष माग्छौँ येशूको चाहिँ पवित्र नाउँमा, आमेन। विशेष गरी आजकल हेर्ने भने मलाई अलिकति वचन बोल्न डर लाग्छ कता हो कता। पहिलेको दिनहरूमा मलाई त्यसरी डर लाग्थेन। म जहिले पनि तयारी नभइकन मलाई बोल्न होइन दियो भने पनि म बोलिहाल्थेँ उठेर। अनि त्यो कुराहरू म निहाल्दै अहिले जाँदैछु यो केही दिनहरूमा। अनि अचेल चाहिँ मलाई के लाग्छ भने परमेश्वरको वचन चाहिँ अलिकति ख्यालठट्टा गर्ने होइन रहेछ। जब हामी पढ्दै जाँदाखेरि चाहिँ अनि मलाई डर लाग्दो रहेछ होइन, जुन कुराहरू म बोलिँदैछु, जुन कुरा म द्वारा बोलिँदैछ, जुन कुराहरू चाहिँ बोल्दैछु, अनि त्यो कुराहरूले चाहिँ कसैको जीवनमा गएर काम गर्छ गर्दैन। यदि म तयारी बिना बोल्दैछु भने त्यो वचनहरू फिका भएर जान सक्दछ। तर मैले यदि पर्याप्त रूपमा अध्ययन गरेको छुइनँ, प्रार्थना गरेको छुइनँ भने मलाई अचेल चाहिँ वचन बोल्नको लागि कता कता अलिकति डर लाग्छ। अनि तयारी म छुइनँ भने पनि, म आफैलाई तयारीमा राखेको छुइनँ भने म आफैलाई पनि फेरि वचन बोल्न गाह्रो लाग्छ मलाई। तर परमेश्वरले अनुग्रह गर्नुभएको होस्। यो गत हप्तामा हामी परिवारमा एकदमै शिथिल भइरहेको थियो। म आफै पनि बुधबारको साँझको समयमा म इमर्जेन्सी गएको थिएँ होइन। अनि इमर्जेन्सीमा गएर 4-5 घन्टा बसेर आएँ। अनि फेरि बिहिबारको दिनमा अलिकति सन्चो होला, रेस्ट गर्नु पर्ला होला भन्ने सोचिरहेको थियो।
अनि आफ्नो श्रीमती पनि फेरि बिरामी भयो होइन, अनि उसको पनि टेक केयर गर्नु पऱ्यो, फेरि आफू नतङ्ग्रिकन होइन, अनि नानीको पनि हेरचाह गर्नु पऱ्यो। अनि त्यो कुरा हुँदै जाँदाखेरि मैले एउटा कुरा याद गरिरहेको थिएँ, जब हामी रोगी बिरामी हुन्छौँ नि, जब हामी कमजोरी हुन्छौँ, जब हामी शिथिल हुन्छौँ भने हामीलाई कुनै पनि कुरा गर्न रमाइलो लाग्दैन। हामीलाई न मिठो खानेकुरा मनपर्छ, न हामीलाई राम्रो राम्रो लुगाको वास्ता हुन्छ, न हामीलाई एकदमै दामी ठाउँमा जानु मनपर्छ। त्यो बेलामा हामीलाई केहीको फिक्री हुँदैन। हामी केवल बिरामीले च्यापिरहेको अवस्थामा पुग्दाखेरि हामीलाई एउटै मात्रै कुराको याद हुन्छ, म कहिले निको हुँ, मलाई माया गर्नेहरूको मानिसहरूलाई पनि दुःख नहोस् होइन। म आफै त बिरामी भयो भए तर मलाई मेरो छेउमा वरिपरि भएको मानिसहरूलाई दुःख हुन्छ होला सायदै। अनि त्यो कुराहरूबाट चाहिँ म कहिले चाहिँ छिटोभन्दा छिटै मुक्त हौँ भन्ने कुराहरू मैले सोचिरहेको थिएँ। हेर्नुहोस् है त, यसको मतलब जब हामी आत्मिक रूपमा पनि बिरामी हुन्छौँ भने नि, तपाईँलाई परमेश्वरको वचन बोल्ने दासले जस्तो सुकै मिठो वचन बोलोस् न, तपाईँलाई वास्तै हुँदैन। जतिसुकै तपाईँलाई आकर्षक गरेर बोलोस् न, यहाँनिर जस्तै जहाँको पनि वर्ल्डको प्रिचर आओस् न तपाईँको अगाडि, तपाईँलाई वास्तै हुँदैन। किनभने तपाईँ आत्मिक रूपले यदि भित्रबाट बिरामी हुनुहुन्छ भने नि, तपाईँलाई मोबाइलले पनि डिस्ट्र्याक्ट गर्छ, तपाईँलाई छेउको मान्छे बोलेकोले पनि डिस्ट्र्याक्ट गर्छ, तपाईँलाई नानी कुदेकोले पनि डिस्ट्र्याक्ट गर्न सक्छ, तपाईँलाई हरेक कुराबाट तपाईँ एउटा आफैमा सन्चो नभएको व्यक्ति जस्तो हुन्छ। तपाईँलाई त्यो कुराहरूले तपाईँलाई नि वचन सुन्नबाट चाहिँ जोगाउन खोज्छ। तर म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, यदि आज तपाईँले ध्यान दिएर सुन्नुभयो भने, यो वचनलाई तपाईँले राम्ररी सुन्नुभयो भने तपाईँको जीवनमा क्रिसमसको सन्देश सायदै पुग्नेछ। आमेन। अनि यो कुरालाई हामी अलिकति निहालेर हेर्नेछ। विशेष गरी यहाँनिर हामीले हेरिरहेका थियौँ, परमेश्वरले चाहिँ स्वर्गदूत गाब्रिएललाई चाहिँ नासरत, गालिलको नासरत भन्ने नाउँ एउटा सहरमा चाहिँ पठाउनु भयो। अनि त्यहाँ गए पछाडि चाहिँ यो स्वर्गदूतले चाहिँ के गरेको छ भने मरियमलाई चाहिँ गएर अभिवादन गरेको छ। अनि त्यो अभिवादन गर्दै गर्दाखेरि चाहिँ यो मरियम चाहिँ अलस तलस भएको छ, उसलाई थाहै छैन। She did not understand the situation at that time. उसले चाहिँ त्यो बेलाको परिस्थितिलाई बुझ्नै सकिरहेको थिएन, के भयो के भयो, के गर्ने के नगर्ने, उसले विश्वास गर्ने कि नगर्ने होइन। गाब्रिएलले त आएर भनिरहेको छ, अभिवादन गरेको छ। अनि त्यो बेलामा चाहिँ ऊ अलस तलस परेको छ, उसलाई थाहै छैन के गर्ने के नगर्ने। अनि त्यो देखेर चाहिँ गाब्रिएलले भन्छ, नडराउ मरियम, किनभने तिमीले चाहिँ परमेश्वरबाट के पाएको छौ? कृपा पाएको छौ। अब हेर, तिमीले चाहिँ केही दिनमा, केही समयमा चाहिँ तिमीले गर्भधारण गर्नेछौ, एउटा बालकलाई जन्माउनेछौ, अनि उहाँको नाम चाहिँ तिमीले येशू राख्नेछौ, जो चाहिँ एकदमै महान हुनेछ। You will be the great, होइन? उहाँ चाहिँ महान हुनुहुनेछ। अनि जसले चाहिँ दाउदलाई दिएको सिंहासनलाई सम्हाल्दै हुनुहुन्छ, जसले चाहिँ याकुबको त्यो वंशावलीमाथि चाहिँ अनन्तसम्मको लागि चाहिँ राज गर्नु आउँदैछ भनेर चाहिँ नि यो स्वर्गदूत गाब्रिएलले बताइरहेको छ। अनि त्यो बताउँदाखेरि पनि अनि मरियमलाई अझै पनि पत्यारो लागेको छैन, के हो के भइरहेको छ। अनि उसले प्रश्न गरेको छ। फेरि पनि 34 पदमा गएर हामी हेर्ने भने मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ? How could this be true or possible? Because I am virgin, होइन? किनभने म एउटा कन्या केटी हो नि त, यो चाहिँ कसरी सम्भव हुन सक्छ? मैले कसरी चाहिँ एउटा गर्भधारण गर्ने विवाह बिना? एउटा नर्मल प्रोसेसलाई हेर्ने भने विवाह हुन्छ, अनि विवाह पछाडि श्रीमान श्रीमतीको एउटा सम्बन्ध हुन्छ, अनि त्यस पछाडि चाहिँ गएर अनि एउटा बेबी कन्सिभ हुन्छ, अनि त्यस पछाडि चाहिँ उसले बच्चालाई जन्माउँछ। तर उसको त विवाह नै भएको थिएन यो समयमा। अब यो चाहिँ कसरी चाहिँ पोसिबल हुन्छ भन्ने कुरा उनलाई प्रश्न लाग्यो। त्यसै कारणले गर्दाखेरि उसले गाब्रिएललाई सोधिरहेको छ, यो कसरी हुन सक्छ? How could this be possible a true? Because I am virgin भनेर उसले भन्दैछ, किनभने म कन्या नै छु यस घडीमा भनेर भनिरहेको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ अनि फेरि पनि गाब्रिएलले उसलाई सम्झाउँदछ, नडराउ मरियम, हेर तिमी केही दिनमा गर्भधारण गर्नेछौ, तिमीले बच्चा जन्माउनेछौ, होइन, एउटा बालकलाई जन्म दिनेछौ। अनि यो कुरा भन्दै गर्दाखेरि चाहिँ उसले के भन्दछ भने, the Holy Spirit will come upon you, पवित्र आत्मा तिमी माथि आउनुहुनेछ। अनि पवित्र आत्मा मात्रै होइन, तर सर्वोच्च शक्तिको एउटा छाया चाहिँ तिमी माथि पर्नेछ भनेर चाहिँ अनि गाब्रिएलले बताइरहेको छ। जो चाहिँ एउटा पवित्र भएर जन्मिँदै हुनुहुन्छ नि, उहाँ चाहिँ परमेश्वरको पुत्र पनि भनेर कहलाइँदैछ।
You will be also called the son of the God भनेर उसले बताइरहेको छ। अनि 26मा यति मात्रै नभएर तपाईँले 36 पदमा हेर्नुभयो भने त्यहाँनिर यो गाब्रिएलले चाहिँ ओहो मैले भनेको कुरा सायदै उसलाई पत्याएर पनि नलाग्ला कि भनेर उसले के पनि गरेको छ भने एउटा इलस्ट्रेसन गरेको छ, त्यहाँनिर इक्जाम्पल दिएको छ, राम्रो उदाहरण दिएको छ। हेर त, तिम्रै आफ्नै नातेदार एलिसिबा पनि बुढा वृद्ध अवस्थामा पुगेको अवस्थामा छ होइन, जसलाई चाहिँ बाजी भनेर कहलाएको थियो। त्यो गाउँभरिमा त्यहाँ भएको मानिसहरूले चाहिँ उसको चाहिँ बच्चा हुँदैन भनेर भनेको थियो, तर ती व्यक्ति पनि एलिसिबा पनि गर्भ धारण गरिएको छिन् उसले पनि। अनि यो बेलामा चाहिँ उसको पेटमा भएको चाहिँ the John baptise होइन, बप्तिस्मा दिने यूहन्ना चाहिँ अनि एलिसिबाको पेटमा थियो यो बेलामा। अनि यो बेलामा चाहिँ ऊ 5 महिनाको एउटा यूहन्ना हुर्कँदै गरेको अवस्था थियो। अनि 5 महिना लागेर 6 महिना जाँदै गर्दाखेरि चाहिँ अनि यो कुरा चाहिँ अनि गाब्रिएलले आएर मरियमसँग बातचित गर्दैछ। तपाईँले सुरुवातमा हेर्नुहोस् त, छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई, छैटौँ महिना के को छैटौँ महिना रहेछ? यूहन्ना चाहिँ आफ्नो आमा एलिसिबाको गर्भमा हुर्कँदै गरेको चाहिँ छैटौँ महिना भएको रहेछ। योभन्दा फ्ल्यासब्याकमा गएर हेर्ने भने चाहिँ 6 महिना अर्थात् 5 महिना बितेर 6 महिना अगाडि हेर्ने भने चाहिँ गाब्रिएल स्वर्गदूत चाहिँ जकरिया भन्ने पुजारी कहाँ पनि देखा परेको थियो त्यो बेलामा। अनि त्यो पुजारी कहाँ देखा परेर चाहिँ अनि गाब्रिएल स्वर्गदूतले उसलाई पनि एलिसिबाले पनि बच्चा जन्माउँदैछन् भनेर भन्दाखेरि चाहिँ ऊ बोल्न नसकेको, उसले पत्याएको थिएन होइन। ऊ चाहिँ अनि एउटा गुङ्गो भएर बाहिर निस्किँदाखेरि बोल्नै सकेको छैन त्यो मन्दिरबाट चाहिँ। अनि त्यस जबसम्म एलिसिबाले जोनलाई यूहन्नालाई बप्तिस्मा दिने यूहन्नालाई जन्म दिँदैन तबसम्म चाहिँ ऊ बोल्न नसक्ने व्यक्ति भएर बसेको अवस्था रहेको छ। अब यो छैटौँ महिनामा चाहिँ आएर कसले कुरा गर्दै रहेछ? गाब्रिएल स्वर्गदूतले कुरा गर्दै रहेछ। हेर्नुहोस् है त। अनि त्यहाँ अन्तिममा तपाईँले हेर्नुभयो भने चाहिँ finally Mary said let it come according to you said or you whatever you said होइन। जे कुरा तपाईँले बताउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ यहाँनिर यसरी भन्दैछ, परमेश्वरको निम्ति सरी मलाई तपाईँको वचन अनुसार होस्। मलाई के अनुसार होस् अरे? तपाईँको वचन अनुसार होस्। अनि अन्तिममा चाहिँ त्यहाँ पछाडि चाहिँ अनि गाब्रिएलले अनि त्यहाँबाट बिदा मागेर ऊ फर्केर परमेश्वर कहाँ गएको अवस्था छ। अब यो एउटा सिनारीलाई त हामीले सर्टकटमा हेऱ्यौँ होइन, हामीले यसलाई दृष्टान्त यो सरी घटनालाई हामीले हेरिरहेका थियौँ। अब यहाँनिर मलाई अचम्म लागेको कुरा चाहिँ giving birth by virgin girl is totally different than the normal situation. Why is it important for Christian people about the virgin birth? होइन, हामी एउटा विश्वासीको लागि चाहिँ एउटा कन्या केटीले चाहिँ बच्चा जन्माउन अर्थात् यो बालकलाई जन्म दिँदै हुनुहुन्थ्यो नि त, यो चाहिँ किन महत्त्वपूर्ण हो हाम्रो विश्वासीको लागि चाहिँ होइन? अरूमा हामी त्यति धेरै सुन्दैनौँ, यो चर्चा विचर्चाको कुराहरू त्यति सुन्दैनौँ हामी त। तर बाइबलमा जब हामी हेर्छौँ, जब हामी मण्डलीमा आउँछौँ भने, जब प्रभु येशू क्रिस्टको जन्म भएको एउटा यो क्रिसमसको सिजनमा आउँछ भने यसले चाहिँ एकदमै मान्यता राख्दछ। अनि हामी विश्वासीको जीवनमा चाहिँ यो चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ त? एउटा कन्या स्त्रीले चाहिँ, एउटा कन्या केटीले चाहिँ बालकलाई जन्म दिनु किन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ? अब जब हामी सुरुवातमा जाने भने पापको प्रवेश भएको कुरा हामी देख्दछौँ। पापको प्रवेश यो संसारमा चाहिँ कसरी भएको छ भने आदमले पाप गरेको कारणले गर्दाखेरि चाहिँ पापको के भयो? एन्टर भयो होइन, पापको प्रवेश भयो। अनि परमेश्वर यो बेलामा हेर्ने भने प्रभु येशूको पनि अब प्रवेश हुनेवाला छ। तर प्रभु येशू चाहिँ कस्तो संसारमा आउँदै हुनुहुन्थ्यो? एउटा पापी संसारमा चाहिँ प्रवेश गर्नु लाग्दै हुनुहुन्थ्यो। तर प्रभु येशू आफै चाहिँ पवित्र हुनुहुन्थ्यो यो बेलामा होइन, जहिले पनि उहाँ पवित्र हुनुहुन्छ अनि यो बेलामा पनि पवित्र हुनुहुन्थ्यो अनि त्योभन्दा अगाडि पनि पवित्र हुनुहुन्थ्यो। तर परमेश्वरको अब प्रभु येशूको एउटा एन्टर यो पृथ्वीमा हुँदैछ, तर उहाँ आफै पवित्र हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको एउटा पवित्रताको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ कुनै पनि विवाहित स्त्रीबाट होइन, तर कन्या केटीको गर्भबाट चाहिँ उहाँले जन्म लिनुपर्ने नै थियो, किनभने उहाँ चाहिँ पवित्र हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको एउटा कन्या केटीको गर्भबाट चाहिँ आउनु आवश्यक नै थियो। अब जब हामी फर्किएर हेर्छौँ भने आदमलाई के परमेश्वरले बनाउनु हुँदा के उहाँ चाहिँ आदम पनि पापसँगै आएको थियो र थिएन नि, होइन? जब तपाईँले ध्यान दिएर सुन्नुहोस् त, यसलाई विचार गर्नुहोस् त, जब परमेश्वरले आदमलाई यस पृथ्वीमा पठाउनु भयो अनि आदम आफै पनि पापी थिएन त्यो बेलामा, आदम पनि पाप रहितकै मानिस थियो त्यो बेलामा। तर आदमले पाप गरेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ संसार पापी पापी हुँदै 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 गयो। अब प्रभु येशूको प्रवेश हुनु लाग्दैछ अनि प्रभु येशूको प्रवेशमा चाहिँ के हुँदैछ भने ती आदमले गरेको पापको कारणले गर्दाखेरि चाहिँ संसार पापी भएको, संसार पापी थियो अनि यस पापी संसारलाई चाहिँ अब प्रभु येशूले चाहिँ हटाउनु पर्ने थियो। आदमले अनाज्ञाकारिता गर्यो, उसले आज्ञा उल्लङ्घन गर्यो, तर अब प्रभु येशूले चाहिँ आज्ञा पालन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एउटा स्त्रीको गर्भमा आउँदै हुनुहुन्छ। तर फरक यहाँनिर हामी के देख्छौँ भने नि, आदमले आज्ञा तोड्दाखेरि पनि होइन, उनले गरेको कन्सिक्वेन्सेसहरू त्यति भोग्न सकेनन्, त्यो बेलामा भोगेनन्। तर त्यो कन्सिक्वेन्सेस चाहिँ हामी संसारमा हुँदाखेरि अहिलेसम्म पनि त्यो कुराहरू आइरहेको छ। अनि यहाँ हामी फरक चाहिँ हामी के पाउँछौँ भने प्रभु येशूले पाप बिनै पनि यस पृथ्वीमा आउनुभयो, तर आदमले गरेको पापको खातिर चाहिँ उहाँ कुटिनु भयो, उहाँ मारिनु भयो, उहाँ पेलिनु भयो, उहाँ क्रुसमा टाँगिनु भयो। अनि तपाईँ अनि मेरो खातिर चाहिँ उहाँ के गर्नुभयो? मर्नुभयो। हेर्नुहोस् है त, जबकि प्रभु येशू पवित्र हुनुहुन्थ्यो, जबकि प्रभु येशू संसारमै आउनुभएको थिएन यस बेलामा, तर परमेश्वरले पिताले यो कुराहरू सबै देखिसक्नु भएको थियो, उहाँले यो कुराहरू जानिसक्नु भएको थियो। अब म तपाईँलाई त्यो बेलाको अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु। त्यो बेलामा हेर्ने भने नाजरत भन्ने एउटा सहर चाहिँ कस्तो थियो भने यरुसलेमदेखि अलिकति माथिल्लो साउथ साइडमा थियो, होइन, नर्थ साइडमा थियो। अनि त्यो नर्थ साइडमा हुँदाखेरि चाहिँ यरुसलेम चाहिँ आफै चाहिँ एउटा जुइसहरूको एउटा धार्मिक ठाउँ थियो, होइन, आराधना गर्ने ठाउँहरू, टेम्पल्स भएकोहरू ठाउँहरू थियो। अनि त्यहाँनिर चाहिँ जाने आउने क्रम भइबस्थ्यो। अनि त्यसको राउट चाहिँ के थियो भने त्यसको जाने बाटो चाहिँ बिचैमा के पर्दथ्यो, यो नाजरत पर्दथ्यो, नासरतको सहर पर्दथ्यो। अनि यो नासरत सहरमा हेर्ने भने चाहिँ त्यो बेलामा रोमी राज्यको सिपाहीहरू आउनेहरू अनि बिजनेसम्यानहरू आउने भेट्ने ठाउँहरू पनि यो बेलामा थियो। तर वास्तवमा हेर्ने भने प्रभु येशूको जन्म चाहिँ बेथलेममा भएको थियो, तर प्रभु येशू चाहिँ यो नासरत सहरमा हुर्कनु भयो। हेर्नुहोस् है त। अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ यहाँ के हामी देख्न सक्छौँ भने नि, प्रभु येशू बेथलेममा जन्मिनु भयो, किनभने त्यो बेलामा पनि उहाँहरू नासरत सहरमा हुनुहुन्थ्यो, तर जनगणना भएको कारणले गर्दा यो नासरत सहरबाट चाहिँ उहाँहरू सानो बालकलाई लिएर उहाँलाई गर्भमा लिएर मरियम अनि योसेफ चाहिँ जाँदै गर्दाखेरि एउटा पौवामा, होइन, त्यहाँनिर बस्ने ठाउँ नपाएको कारणले गर्दा गोठमा जाँदाखेरि चाहिँ अनि गोठमा चाहिँ प्रभु येशूको जन्म भएको अवस्था छ। तर हामी नासरत हेऱ्यौँ भने चाहिँ त्यो नासरत थियो जहाँ चाहिँ प्रभु येशू एक्चुअलमा हुर्कनु भयो। उहाँ चाहिँ जन्मिनु त बेथलेममा जन्मिनु भयो, तर त्यो जनगणना सकेपछि फेरि अनि आफ्नो बुवा आमाले फेरि प्रभु येशूलाई लिएर कहाँ आउनुभयो? नासरतमा आउनुभयो। अनि नासरतमा हुर्किनु भयो। तर एउटा अचम्म लाग्दो कुरा चाहिँ यहाँ के भएको छ भने त्यही नासरतको सहरको मानिसहरूले चाहिँ प्रभु येशूलाई विश्वास नगरेको हामी पाउँदछौँ जब हामी बाइबलमा पढ्दछौँ भने। संसारमा हेर्ने भने धेरै किसिमको क्रिस्चियनहरू छ अहिले, होइन, कसैले मान्ने कसैले नमान्ने, यो क्रिसमस मनाउनुपर्छ मनाउनु पर्दैन भन्ने कुराहरू देखिरहेको थियो। नासरतमा आफै हुर्केको कारणले गर्दाखेरि पनि प्रभु येशूलाई त्यहाँनिर विश्वास गरेको छैन भने हामी प्रभु येशूलाई फलो गर्ने व्यक्तिहरू जसले विश्वास गर्दछौँ, जसले क्रिसमस मनाइरहेको छौँ या छैनौँ, त्योसँग फरक परेन। तर के प्रभु येशूलाई हामीले साँच्चैकै फलो चाहिँ गरिरहेको छौँ? प्रभु येशूलाई हामीले के पूर्ण रूपले साँच्चै चुन्न भएर हामीले उहाँलाई विश्वासले पछ्याएको छौँ कि छैन, त्यो चाहिँ मान्यता राख्दछ। किनभने यो समयमा प्रभु येशू त नासरतबाटै हुर्किनु भयो नि, तर त्यही ठाउँको मानिसहरूले उहाँलाई विश्वास गर्नु भएन। क्रिसमसको जन्म आज कहाँबाट भन्दा चर्चबाटै भयो, मण्डलीबाटै भयो, तर त्यही मण्डलीले चाहिँ आज प्रभु येशूलाई विश्वास गरेको छ कि छैन, त्यो कुरा चाहिँ आज तपाईँ अनि मैले याद गर्नुपर्ने कुरा रहेको छ। हालेलुया।
हेर्नुहोस् है त, अब यो यहाँ अर्को कुरा अचम्म लाग्दो कुरा के रहेको छ भने कन्याले कसरी जन्म दियो भन्ने कुरा रहेको छ होइन। तर त्योभन्दा अर्को त तपाईँलाई म मजाको कुरा, फ्याक्ट कुरा के बताउँदैछु भने नि, यो पढ्दै जाँदाखेरि मैले के देखिरहेको थिएँ भने यहाँनिर एउटा फ्याक्ट कुरा के रहेछ भने जो यो लेख्दैछ नि लुका भन्ने व्यक्ति थियो त्यो बेलामा मेडिकल डक्टर रहेछ, ऊ आफै चाहिँ मेडिकल डक्टर रहेछ। यसको मतलब उसले साइन्टिफिक रूपमा आज बालबच्चा कसरी हुन्छ भन्ने कुरा सबै रूपमा उसले पढेर पोख्त भएको व्यक्ति हुँदछ होइन। उसले बायोलोजिकललाई चाहिँ अँगालेको व्यक्ति हो लुका। तरै पनि यो व्यक्तिले आफ्नो साइन्सलाई एकपट्टि राखेर उसले त्यो कुराहरूलाई बिर्सेर अचम्म तरिकाले चाहिँ उसले यो फ्याक्ट कुरा बताउँदैछ, किनभने ऊ एउटा रिसर्चर पनि थियो त्यो बेलाको। उसले त्यत्तिकै लेख्थेन अरूले जसरी, अरूले पनि परमेश्वरले प्रेरणा दिनुभएर लेखेको कुराहरू छ, तर हामीले जसरी चाहिँ त्यत्तिकै लेख्थेन, किनभने ऊ एउटा डाक्टर व्यक्ति भएको कारणले, रिसर्च गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि उसले यो कुराहरू लेख्दै गर्दाखेरि पनि उसले केही रिसर्च गरेर लेखेको कुराहरू हामी पाउँदछौँ। जब तपाईँले एक अध्यायलाई राम्ररी तपाईँले सुरुबाट पढ्नुभयो भने तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। अनि मजाको कुरा चाहिँ यो के रहेछ, ऊ आफै पनि डक्टर रहेछ, तर त्यो डक्टर व्यक्तिले पनि परमेश्वरको शक्तिको चाहिँ घोषणा गरिरहेको छ। Not fictional, यो चाहिँ एउटा दन्त्य कथा होइन, तर साँच्चीकै हो है भनेर यो व्यक्तिले लेख्दैछ। आज जसरी तपाईँ अनि म चाहिँ आश्चर्यचकित हुनुपर्ने नि होइन, अचम्म मान्नुपर्ने, तर तपाईँ अनि म भन्दा पनि पहिले चाहिँ यो व्यक्ति चाहिँ अचम्म मान्नुपर्ने, किनभने यो व्यक्ति त आफै डक्टर थियो नि त, उसले त यस्तो अचम्मको कुराहरूलाई विश्वास गर्दै गर्दैन नि होइन। तर यो व्यक्तिले पनि यो अचम्मको घटनालाई एक्सेप्ट गरेको छ, उसले यो फ्याक्ट बताइरहेको छ, यो कुरा लेखिरहेको छ, जो आफै चाहिँ डक्टर थियो यो बेलामा। हेर्नुहोस् है त, अनि यो कुराहरू चाहिँ गएर अध्याय 2 गएर पुरा हुँदैछ, किनभने प्रभु येशू आउँदैछ है भन्ने कुराहरू चाहिँ 2 अध्यायमा गएर तपाईँले उहाँको जन्म भएको कुराहरू वृत्तान्त रूपमा हेर्न सक्नुहुन्छ। त्यो कुराहरू त्यहाँनिर भएर पुरा हुँदैछ। अब हामी अलिकति गहिराइमा जाने प्रयास गर्नेछौँ। जब the name of Jesus comes from the Hebrew name, जब हामी येशूको नामलाई हेर्छौँ भने नि जिजस पनि एउटा हिब्रू शब्दबाट निकालिएको आएको शब्द रहेको छ, जसको मतलब चाहिँ यहोशूआ पनि भन्छ, अर्थात् जसुआ पनि हामी भनेर जान्दछौँ। येशूको अर्थ हेर्नुहोस् है त, जिजसको अर्थ the lord saves, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। अब यो कुरालाई हेर्दै गर्दाखेरि हामी यहोशूको पुस्तकमा जान्छौँ भने यहोशूको 1 अनि 2 अध्यायलाई हामी राम्ररी पढ्छौँ भने त्यहाँनिर के गरिएको छ भने, अर्थात् त्यसको यहोशूको सबै पुस्तकलाई हामी हेर्छौँ भने त्यसको सारांशमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने यहोशूले चाहिँ इजरायली जातिहरूलाई मोसा पछाडि चाहिँ मोसाले आफै नेतृत्व गरेर यी मानिसहरूलाई प्रमिस ल्यान्डमा चाहिँ लानु नसकेको कारणले गर्दा यहोशूले चाहिँ यो व्यक्तिहरूलाई नयाँ जेनेरेसनलाई चाहिँ लिड गरेर उसले चाहिँ प्रमिस गरेको परमेश्वरको एउटा प्रतिज्ञा गरेको देशमा लगेको थियो। हालेलुया। तर जब हामी प्रभु येशूलाई हेर्छौँ भने प्रभु येशूले चाहिँ त्यति मात्रै गर्न चाहनु भएन, तपाईँ अनि मलाई मात्र होइन, तर अनन्तसम्मको मानिसहरूलाई, परमेश्वरले रच्नुभएको, सृष्टि गर्नुभएको मानिसहरूलाई, हरेक व्यक्तिहरूलाई चाहिँ उहाँले अनन्तको जीवन दिन चाहनुभयो। आमेन। त्यो एउटा प्रतिज्ञाको सहरमा मात्रै होइन, तर प्रभु येशूले चाहिँ तपाईँ अनि मलाई अनन्तको जीवन दिन चाहनुभयो। जब हामी हेर्छौँ भने नि नयाँ व्यक्ति, नयाँ बच्चा जन्मेको अवस्थामा हाम्रो प्रियन जन्मे भर्खरै होइन, अनि 3 महिना हुन लाग्यो। अनि त्यो बच्चा जन्मिँदै गर्दाखेरि प्रियन जन्मिनुभन्दा अगाडि हामी चाहिँ के गर्यौँ भन्दा ऊ जन्मेको छैन, तर उसको खुसीको कुराहरू चाहिँ हामीले खबर चाहिँ अनि गाउँभरि छरछिमेकीलाई, अर्थात् हाम्रो नातेदारहरूलाई, हाम्रो मण्डलीलाई होइन, पास्टर बुवाहरूलाई, पास्टरनी आमाहरूलाई, साथीहरूलाई हामीले के गर्यौँ, स्प्रेड गऱ्यौँ, सेयर गऱ्यौँ। अब हामीले एउटा याद गर्नुपर्ने कुरा चाहिँ यो मैले के देखेँ भन्दाखेरि प्रियन आफैले उठेर चाहिँ ल म संसारमा आउँदैछु, ल म संसारमा जाँदैछु, आइपुग्दैछु, अब चाहिँ चाँडै आइपुग्दैछु, ल मेरो आफन्तहरूलाई म भेटेर म भन्छु भनेर उसले भनेन। मलाई कम एन्ड भिजिट मी भनेर उसले भनेन। तर उसको खबर चाहिँ कसले बताउँदैछ यहाँनिर? उसको बाउ आमाले, उसको बाउ प्रेम अनि उसको आमा अजिताले के गर्दैछ, स्प्रेड गर्दैछ। अब जब पावल पनि जन्मियो होइन, पावल जन्मिँदाखेरि पावलले पनि अमर काकालाई र प्रीति काकीलाई भनेन that I want to go around and tell people about my coming days. उसले भनेन। तर उसको खुसीको खबर चाहिँ कसले सुनायो?
उसको बुवा आमाले चाहिँ सबैलाई गएर सुनाएको छ। अब जब हामी यहाँ यस घडीमा नि अलिकति गहिरिएर हेर्ने भने यो बेलामा प्रभु येशूको जन्म हुने कुराहरू भविष्यवाणी भइरहेको बेलामा चाहिँ अब पितालाई हामी हेरौँ न त एकछिन, परमेश्वरलाई हामी हेरौँ त। त्यो बेलामा परमेश्वरले पनि के गर्नुभयो होला? आफूसँग भएको स्वर्गदूतहरूलाई उहाँले पनि सेयर गर्नुभयो होला। आफूसँग भएको गाब्रिएललाई पनि उहाँले यो कुरा खुसीको कुरा सुनाउनु भयो होला। यदि तपाईँले पत्याउनुहुन्न भने तपाईँले 19 पदमा पढ्नुहोस् त, स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। आमेन। हेर्नुहोस् त, स्वर्गदूत गाब्रिएलले के भन्दैछ भने म परमेश्वरको सामुन्ने चाहिँ उभिरहन्छु। यसको मतलब परमेश्वरको वरिपरि चाहिँ स्वर्गदूतहरू यत्तिकै खडा भइरहेको अवस्था होला, गुणगान गाइरहेको अवस्था होला, करोडौँ करोडौँ स्वर्गदूतले परमेश्वरको महिमा गरिरहेको अवस्था होला। तर यो खुसीको कुरा चाहिँ अब कसलाई सुनाउँदैछ परमेश्वरले? आफ्नो वरिपरि भएको व्यक्तिहरूलाई सुनाउँदैछ। गाब्रिएललाई सुनायो, परमेश्वरले सुनाउनु भयो। त्यसै कारणले गर्दाखेरि त गाब्रिएल यो खुसीको खबर लिएर चाहिँ अब कहाँ आइपुगेको छ? मरियम कहाँ आइपुगेको छ? हेर्नुहोस् है त, अब परमेश्वर यति साह्रो एक्साइटेड हुनुभयो, प्रभु येशू आउनुभन्दा 700 वर्ष अगाडि पनि अनि प्रत्येक अगमवक्ताहरूलाई गएर उहाँले त्यो खबर सुसमाचार सुनाउनु भयो। जब प्रियन जसै फर्स्ट दिनमै हाम्रो अजिताको पेटमा आयो होइन, त्यो दिन हाम्रो लागि एकदमै आशिषित दिन थियो। उसले त्यो दिन काम पनि पाएको थियो। त्यही दिन अनि हामीलाई प्रियोन पेटमा रहेको कुरा पनि थाहा भएको थियो। त्यो दिन हामी एकदमै हर्षित भयो, खुसी भयो। त्यो कुराहरू हामीले कसलाई सुनाउने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू हामी आतेश भएर खुसी पनि भइरहेको थियो। अनि त्यो बेलामा आतेश पनि भइरहेको थियो होइन, खुसीको हर्षले गर्दाखेरि। अब प्रभु येशूलाई हेर्ने भने प्रभु येशू आउँदै नआउँदाखेरि ऊ कन्सेप्टमा हुनुहुन्थ्यो, तर पितालाई चाहिँ हेर्छ भने, परमेश्वरलाई हेर्छ भने परमेश्वर पनि सायदै हामी जस्तै खुसी हुनुभयो होला, के गरौँ कसो गरौँ भयो होला। परमेश्वरले के गर्नुभयो अनि आफ्नो दास यशायालाई पनि 700 वर्ष अगाडि खबर पठाउनु भयो, मिकालाई पनि पठाउनु भयो। जसरी यहाँनिर यशाया 7:14 तपाईँले हेर्नुहुन्छ भने, Therefore the Lord himself will give you a sign, the virgin will conceive and give birth to the son and will call him Emmanuel. Amen. हेर्नुहोस् त, इमानुएल भनेर उहाँले नाम पनि सोचिसक्नु भएको रहेछ त्यो बेलामा, जबकि प्रभु येशू आउनै भएको थिएन यो बेलामा। यति साह्रो खुसी हुनुभयो, नाम पनि उहाँले अगाडि राख्नुभयो 700 वर्ष अगाडि। मैले 15 वर्ष अगाडिको नाम राखेको प्रिय होइन, 15 वर्ष अगाडि राख्दा त मलाई कहाँ कहाँ खुसी भएर म कति हर्षित भएर के गरौँ गरौँ हुन्थ्यो भने प्रभु येशू 700 वर्ष अगाडि उहाँलाई पनि एक्साइटेड थियो होला। उहाँले यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ नि गाब्रिएलले यो कुराहरू चाहिँ अनि लिएर मरियमलाई सुनाएको अवस्था छ। अब जब हामी हेर्छौँ भने दाउद राजालाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, God promised David that his kingdom would last forever भनेर भन्दछ। किनभने दाउदको पनि तिम्रो पनि सिंहासन चाहिँ अनन्त अनन्तसम्मको लागि चाहिँ कहिले पनि मेटिने छैन, त्यो चाहिँ कन्टिन्यू भएर जानेछ भनेर परमेश्वरले प्रमिस गर्नुभएको थियो। दोस्रो सामुएल 7:16 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। हेर्नुहोस् है त, अब यो नाम परमेश्वरले त्यत्तिकै राख्नु भएन, इमानुएल परमेश्वर हामीसित भन्ने कुरा त्यत्तिकै राख्नु भएन। त्यो नाम यस्तो नाम थियो जसको नाम सुन्दैखेरि चाहिँ छुटकारा पाउने नाम हो। आमेन। अनि त्यो नाम अहिले पनि त्यो नाम यस्तो नाम हो जुन चाहिँ सबै नाउँहरूभन्दा माथिको नाम रहेको छ, जसलाई चाहिँ सुन्ने बित्तिकै भूत आत्माहरू काम्दछ, जसलाई सुन्ने बित्तिकै चाहिँ तपाईँ अनि म चाहिँ रिलिफ हुँदछ, जसमा तपाईँ अनि मैले चाहिँ भिक्टरी पाउँदछ, जसमा तपाईँ अनि मैले विजय पाउँदछ भने, जसमा तपाईँ अनि मैले शान्ति पाउँदछ भने, जसमा तपाईँ अनि मैले चाहिँ हाम्रो पापहरू पनि क्षमा भएको पाउँदछ। आमेन। आज उहाँले त्यो नाम पहिले नै राख्नुभयो, जुन नाममा चाहिँ आज तपाईँ अनि मैले उद्धार पाएका छौँ, साल्भेसन पाएका छौँ, छुटकारा पाएका छौँ, त्यो नाम। अनि त्यो नामको लागि चाहिँ यहाँनिर स्वर्गदूतले बताइरहेको छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, अझै पनि रहस्यको कुरा बताउन चाहन्छु। जब हामीले नानी जन्माउँछौँ नि, जब नानी जन्माउँछौँ भने हामीले वान वेमा जन्माएको हुन्छ। वान वे भन्नुको मतलब के हो भन्दा हामीले बच्चा जन्माउँछौँ तर हाम्रो खुसीको लागि जन्माउँछौँ होइन, हाम्रो परिवारको लागि एउटा फ्यामिली एक्सटेन्ड गर्नको रूपमा एउटा वान वेमा जन्माउँछौँ। तर जब यस घडीमा हामी परमेश्वरलाई हेर्छौँ भने नि, परमेश्वरले टु वेमा जन्माउनु भयो। परमेश्वरले सरी येशू क्रिस्टलाई टु वेको लागि पठाउनु भयो। एउटा वे थियो हामीलाई छुटकारा दिन, मुक्ति दिन, होइन? तर अर्को वे चाहिँ हामी हेर्ने भने यस घडी चाहिँ पिताको हृदयलाई तपाईँले नजिकबाट हेर्नुहुन्छ भने नि, जस्तै म प्रियनको ड्याड भयो अनि अहिले बाउ भएको कारणले गर्दाखेरि म एउटा फादरहुडलाई पनि अलिकति बेग्लै तरिकाले हेर्न सक्ने भएको व्यक्ति भएको छु। अब यो बेलामा परमेश्वरलाई हेर्ने भने एउटा परमेश्वर त पिता हुनुहुन्थ्यो नि, होइन? अब परमेश्वरलाई हेर्दै गर्दाखेरि परमेश्वरले एक्साइटेड भएर त्यो कुराहरू आफ्नो अगमवक्ताहरूलाई सुनाउनु भयो, त स्वर्गदूतहरूलाई सुनाउनु भयो, त्यो कुराहरू पठाउनु भयो। It's okay, एउटा एक ठाउँमा छ। तर अर्को वेमा तपाईँले पिताको हृदयलाई हेर्नुहुन्छ भने चाहिँ नि, त्यो बेलामा परमेश्वरले टु वेमा पठाउनु भएको थियो। अर्को वे चाहिँ बलिदानको लागि पठाउँदै हुनुहुन्थ्यो। आमेन। उहाँले हाम्रो लागि एउटा खुसीको लागि, पापबाट छुटकारा दिनुको लागि पठाउँदै हुनुहुन्थ्यो। त्यो हाम्रो लागि थियो। तर पिता आफ्नै एउटा परमेश्वर आफ्नो बुवा भएको कारणले गर्दाखेरि बुवाको ठाउँमा बसेर एकछिन तपाईँले सोच्नुहोस् त, मैले मेरो आफ्नो नानीलाई चाहिँ कसैको लागि बलिदान दिएर पठाउँदैछु भने मेरो हृदय कस्तो होला त्यो बेलामा? त्यस घडीमा पनि हेर्ने भने परमेश्वरको बुवा, परमेश्वर पिताको हृदय पनि बलिदानको हृदय थियो। हामी यहाँ के देख्छौँ भने नि, विशेष गरी many times we see Christmas as a joy of a season of joy, होइन? हामीले धेरै समयमा हेर्छौँ भने धेरै समयमा क्रिसमस चाहिँ हामीले एउटा सेलिब्रेसन गर्ने एउटा जोयको सिजन मात्रै हो भनेर हामी देख्दछौँ। हाम्रो मानिसको सोचाइ अर्थात् हेराइ चाहिँ त्यहाँसम्म मात्रै सीमित छ, वान वे मात्रै छ। हामीले चाहिँ परमेश्वरको, प्रभु येशूको जन्म भएको कुराहरू हामी हेर्दछौँ, यहाँसम्म मात्रै हामीले सोचेका छौँ। तर प्रभु येशूको जन्म नभइकन परमेश्वरले चाहिँ एउटा पिता भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँभन्दा पनि उता परमेश्वरले देख्नु भएको थियो। किनकि प्रभु येशू संसारमा आउँदै हुनुहुन्छ, ठिकै छ, तर त्यसको पछाडि चाहिँ के थियो भने प्रभु येशूको चाहिँ बलिदान हुँदै थियो त्यो कुरा। त्यो बेला चाहिँ परमेश्वरको हृदयमा के अवस्था भएको थियो होला? मेरो विचारमा मलाई के लाग्छ भने हामीले पनि हाम्रो नानीहरूलाई, बच्चाहरूलाई हामीले पनि परमेश्वरले जस्तै बलिदान दिनुपर्छ भन्ने होइन, तर परमेश्वरले मेरो विचारमा के लाग्छ भने परमेश्वरले तपाईँ अनि मलाई पनि केही कुराहरू सेक्रिफाइस गरेको चाहनुहुन्छ यो सिजनमा। प्रभु येशूको जन्म त छँदैछ, होइन, तर त्यो बाहेक हामी सोचेर त्यो एक्सटेन्ड गएर चाहिँ बियोन्ड that point चाहिँ हामी गएर चाहिँ हामीले सोच्नुपर्ने कुराहरू चाहिँ के लाग्छ भने He does not want us to sacrifice our children, obviously, होइन? उहाँले हाम्रो बालबच्चा हामी पनि बलिदान दिएको चाहनुहुन्न, but He wants us to sacrifice our life of sacrifice, selfish. तर यदि हामी स्वार्थपूर्ण जीवन जिइरहेको छौँ भने त्यो स्वार्थपूर्ण जीवन चाहिँ हामीले त्यागेको परमेश्वरले चाहनुहुन्छ। आमेन। यदि हामीले प्राउडसँगले घमण्डको जीवन जिइरहेको छ भने त्यो घमण्डको जीवन चाहिँ परमेश्वरले त्यागेको चाहनुहुन्छ यस घडी। आमेन। लाइफ अफ बिटरनेस, हाम्रो तितोपनाले भरिएको जीवन छ भने, हाम्रो हृदयहरू तितो भएर बसेको छ भने त्यो तितोपना पनि परमेश्वरले निकालेको चाहनुहुन्छ। आमेन। तपाईँले सेलिब्रेसन कसरी सेलिब्रेट गर्नुहुन्छ जबकि तपाईँको मनमा चाहिँ खिन्नता भरिएर बसिरहेको छ, तपाईँ एक्लोपन भएर बसिरहेको छ, तपाईँलाई नराम्रो कुराहरू भइरहेको छ भने तपाईँ सेलिब्रेट गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि, होइन? परमेश्वरको यो बेलामा हेर्ने भने परमेश्वरको हृदयलाई बुझ्ने, साँच्ची नै हामीले बुझ्ने भने चाहिँ नि हामीले पनि एउटा डिस्ट्र्याक्टको लाइफलाई त्यागेको चाहनुहुन्छ। हाम्रो वरिडफुल लाइफ छ भने, हामी चिन्ताजनकको जीवन जिइरहेको छ भने त्यो जीवनलाई पनि उहाँले त्यागेको चाहनुहुन्छ। आमेन। हामीले सेलिब्रेट मात्रै होइन, तर सेलिब्रेट सँगसँगै हामीले परमेश्वरमा कस्तो बलिदानको जीवन जिइरहेको छौँ त्यो कुरा पनि आज तपाईँले मैले याद गर्नुपर्ने कुरा रहेको छ। अब म तपाईँलाई अन्त्यमा बताउन चाहन्छु, जब हामी मरियमलाई हेर्छौँ भने यस बेलामा ऊ एउटा कन्या स्त्री थियो, कन्या केटी थियो। यदि चाहनु थियो भने त्यो बेलामा उसको मग्नी हुन लागेको योसेफले पनि उसलाई त्याग्न सक्दथ्यो। गाउँघरमा उसको नराम्रो कुराहरू हुन सक्दथ्यो, होइन? उसले जिन्दगीभर सायदै विवाह नगरिकन बस्नुपर्ने अवस्था हुन्थ्यो होला त्यस पछाडि।
यदि उसको बुवाले उसलाई त्यागेको थियो भने, आफ्नो बाउले उसलाई त्यागेको थियो भने, सायदै ऊ त्यो घरबाट निस्केर माग्नु पर्थ्यो होला, सायद नराम्रो कुराहरू गर्नु पर्थ्यो होला उसले, होइन? अनि उसले जन्म दिँदै गरेको छोरा पनि हेर्ने भने उसलाई पनि सायद त्यो बेलाको मानिसहरूले ढुङ्गा हालेर मार्थ्यो होला। जबकि हामी मत्तीको पुस्तकमा हेर्छौँ भने उसको फियन्सीले उसलाई त्याग्नै लागिसकेको थियो। त्यो कुराहरू हुन्थ्यो होला, तर त्यो कुरा हुन दिनु भएन परमेश्वरले। आमेन। त्यो कुरा हुन दिएन परमेश्वरले, तर त्यही कुरालाई ठ्याक्क अपोजिट गरिदिनु भयो। परमेश्वरले चाहिँ मानिसको हृदयमा चाहिँ एउटा आशा जन्म, उत्साह जन्म प्रकट गरिदिनु भयो। त्यो आशा चाहिँ आज तपाईँ अनि मेरो हरेकको हृदयमा छ। आमेन। किनभने प्रत्येक प्रत्येक क्रिसमस आउँछ अनि हाम्रो हृदयमा एक प्रकारको आशा उत्पन्न भएर आउँदछ। हाम्रो हृदयबाट पनि प्रभु येशू जन्मिएको जस्तो हामीलाई महसुस हुन्छ। प्रभु येशू धेरै वर्ष अगाडि जन्मिनु भयो, तर पनि आज हामी किन सेलिब्रेट गर्छौँ भन्दाखेरि त्यो आशा चाहिँ आज तपाईँ अनि मेरो हृदयमा पनि उत्पन्न भएको छ। आमेन, आमेन भन्नुहोस् न। हेर्नुहोस् है त, अब यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भने, don't wait to see the bottom line before offering your life to God. म तपाईँलाई उत्साह के गर्न चाहन्छु भने नि, जसरी मरियमले कुनै पनि फल देखेको थिएन, उसले ब्लाइन्डली स्वर्गदूतले आएर भनेको कुराहरू उसले विश्वास गर्यो, एक्सेप्ट गर्यो, त्यसरी नै उसले फलको आशा गरेन। केही कुराहरू उसले सोचेको थिएन, भोलि गएर मलाई के हुन्छ होला, कसो हुन्छ होला, उसले त्यो कुरा सोच्नै भ्याएन। यदि तपाईँ अनि मैले पनि बटम लाइनमा मैले 10,000 दिएँ भने 20,000 आउँछ कि आउँछ भन्ने कुरा होइन। त्यो रिजल्टलाई नहेरिकन तपाईँ अनि मैले चाहिँ विश्वाससँगले चाहिँ यदि हामी काम गर्छौँ भने, त्यो आशालाई हामीले बोकेर हिँड्छौँ भने चाहिँ नि तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरले आशिष गर्नुहुन्छ। जसरी सारा चाहिँ हाँसेको थिइन्, उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने जेनेसिस च्याप्टर 18 9-15 तपाईँले पढ्नुभयो भने त्यो देख्नुहुन्छ। जकरियालाई तपाईँले हेर्नुभयो भने यही एक अध्यायमा तपाईँले हेर्नुभयो भने जकरियाले डाउट गरे, होइन? लुकको 1:18 हेर्नुभयो भने तपाईँले त्यो देख्नुहुन्छ, उनीहरूले डाउट गरे। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, God can use you if you trust him. परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, तर यदि तपाईँले विश्वास गर्नुभयो भने। मरियम यस बेलामा कन्या केटी थियो, एलिसिबा यो बेलामा कस्तो थियो? वृद्ध अवस्थामा थियो, उसको नानी नै नआउने अवस्थामा थियो। तरै पनि परमेश्वरले दुईटै स्त्रीहरूको, दुईटै केटीहरूको जीवनबाट, सरी केटी अनि स्त्रीको जीवनबाट काम गर्नुभयो भने के आज तपाईँ अनि मेरो जीवनबाट पनि काम गर्नुहुन्न? गर्नुहुन्छ। तपाईँले सोच्दै हुनुहुन्छ होला, म वृद्ध अवस्थामा पुगेको छु, म भर्खरै कन्या छु, म भर्खरै हाई स्कुल पनि कम्प्लिट गरेको छुइनँ, I even have not finish my high school, how it could be possible or true भन्ने तपाईँले सोचिराख्नु भएको होला। तर if you trust in God, God will fulfill his plan. Amen. परमेश्वरले चाहिँ उहाँको आफ्नो समयमा काम गर्नुहुनेछ। Don't limit God's choices. परमेश्वरलाई आफ्नो छनौटको लागि तपाईँ अनि मैले चाहिँ नरोकौँ। कहिलेकाहीँ चाहिँ परमेश्वरले यो गर, त्यो गर, यो गर्नु भनेर तपाईँ अनि मलाई खटाउनुहुन्छ भने तपाईँ अनि मैले चाहिँ हस् म चाहिँ होइन यो कुरा गर्छु, होइन मलाई चाहिँ यो कुरा मनपर्छ, होइन मलाई चाहिँ त्यसलाई चाहिन्छ, त्यसलाई दिनुहोस् भनेर होइन। र यदि परमेश्वरले टोइटा दिँदै हुनुहुन्छ भने पनि टोइटा पनि हामी के गर्ने? लिने। टोइला होइन, टोइटा। She waited and let God finish working out his plan. मरियमलाई हेर्छौँ भने चाहिँ नि मरियमले चाहिँ पर्खेको अवस्था छ। यो संसारलाई उथलपुथल गर्ने कामहरू चाहिँ त्यतिखेरै भएन है। गाब्रिएलले आएर भन्दै गर्दाखेरि उसले एकैचोटि ओ यो भोलिको दिनमा गएर चाहिँ यस्तो हुन्छ भनेर उसले सपना पनि देखेन, केही पनि सोचेन उसले। तर उसले चाहिँ के गर्यो भन्दा परमेश्वरको समयलाई पर्ख्यो, परमेश्वरलाई आफ्नो काम गर्न दियो। अनि यदि तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरलाई हामी काम गर्न दिन्छौँ भने नि उहाँले निश्चय नै हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी परमेश्वरलाई ठुलो तालीले हामी धन्यवाद दिनेछौँ। अनि यो समय म फेरि पनि पास्टर बाबुलाई दिनेछु।